ल है त साथीहरू, आजको मेरो भ्लगमा चाहिँ गेस्ट हाम्रो भाइ है
नमस्कार सबैजनालाई दाइको भ्लग।
जेम्स श्रेष्ठ है। अब कास हाम्रो जोटकास है, जोटकास होइन, त्यही हो।
म एउटा कुरा भन्छु दाइ, मलाई सबसे खुसी के लाग्यो भन्दाखेरि होइन, अब अरू मान्छेले त अब तपाईँलाई 1 बजे कल गर्यो नि त होइन, 1 बजे कल गर्दा त अब कि त इग्नोर हान्छ मान्छेले, कि त अब भोलि गरिदिन्छु भाइ, भोलि बिहान गरिदिन्छु भने।
भन न।
अब तपाईँले त्यत्रो बेलुकासम्म पनि 1.5 घन्टा टाइम दिनु।
ठाउँमा म अरू भइदिएँ भने म अरूलाई पनि त्यस्तै भन्थेँ। भाइको भ्लगिङ लाइफ कसरी सुरुवात भयो?
ठ्याक्क माघ मेलामा सेल्फी स्टिक किनेको थिएँ 150को होइन दाइ। अनि त्यो मनिर के सालादीमा अब फोटो खिच्दै गएको थिएँ क्या, त्यो बेला त भ्लग गरेको थिएन, केही पनि गरेको थिएन, देखाइदिए जस्तो मात्रै गरेको थिएँ।
त्यतिखेर भिडियो खिचिरहेको थियो कि फोटो कि? ए
म अहिले 16 वर्ष भनेको 11 वर्षतिर गरेको थिएँ दाइ,
11 वर्ष भनेको 5 वर्ष भयो अहिले होइन?
5 वर्ष अगाडि गरेको थिएँ दाइ।
हो, धेरै अगाडि गरे यार भाइले। साखुको लगभग लगभग फर्स्टमै होला होइन तिमी साखुको ब्लगर त?
यस्तो के अरे
अब जे होस्, मैले भाइको भ्लगिङको सुरुवात चाहिँ कसरी भयो के हो होइन, सबसे सानो सबसे पुरानो मलाई जहाँसम्म लाग्छ कि भाइले भ्लग गरेर देखेर चाहिँ जे होस् खुसी लाग्छ। जे होस् साथ सपोर्ट गर्नु होला है। मेरो च्यानलबाट हेर्नु भएको छ भने जेम्स श्रेष्ठ है। खै यो चाहिँ के त किप्पर के म्यान अफ the match हो कि के हो? Best player. ल ल ल, ठिक छ ठिक छ ठिक छ, ल ल
यहाँ हाम्रो पसलमा मोबाइल, चस्मा, घडी, ग्लास, कभर, मोबाइल रिपेयर सबै छ दाइ। के चाहियो होला?
ल, सबै छ है। ल अनि कभर सभर सबै छ। अनि मेरो भ्लग हेरेर आउनेलाई के डिस्काउन्ट सिस्काउन्ट के कसो?
दाइको भ्लग हेरेर आउनेलाई 10% डिस्काउन्ट
ल 10% डिस्काउन्ट छ अरे। यहाँ फेरि अरूको कुरा चाहिँ यहाँ सेकेन्ड ह्यान्ड फोनहरू पनि छ है, आइफोनदेखि लिएर सबै छ, चस्माहरू पनि छ, घडी सडी देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब फोनको कभरहरू पनि देख्न सक्नुहुन्छ। अनि यो लोकेसन चाहिँ यहाँ ठ्याक्क सानलादी 0 किलोमा छ है, यो ठ्याक्क यही छ। Hello guys, welcome back to my channel. I सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, हिजो पानी पर्यो है, हावाहुरी के के आयो, त्यही भएर बाहिर गइएन। अनि त्यही हो, अब चाहिँ खानासाना खाएर टक्क लाएर निस्किन लाग्दैछु है। फेरि यो के भयो भन्दाखेरि हिजो म्याकाडक्स एउटा अस्ति भर्खर ल्याएको थिएँ चार्जर, कति 20 दिनै भएको छैन होला, अनि चार्जरै बिग्रिदिइरह्यो कि, अब वारेन्टी नै छ भन्दै थियो। अनि भाइले बुझ्न लाउनु न दाइ एकचोटि हेरिदिन्छु, तर जलेको सलेको के छ भने चाहिँ वारेन्टी हुँदैन भन्ने जस्तो कुरा गरेको थियो है। अब चट्याङले गयो होला भन्छ, अब चट्याङले गएको भए त चार्ज गरेको लागेन। मेरो 4वटा डक छ कि, त्यो 4वटा जानुपर्ने हो, अरू नै जानुपर्ने हो होइन। अब त्यो थाहा हुन्छ, उता पठाउँछु, सकेसम्म क्लेम गरिदिन्छु भनेको छ है। त्यही हो, पानपराग दिमाग खराब। अब खै के हो के हो, रातसम्म फेरि मजाले चार्ज भइरहेको थियो, बिहानमा चार्ज नभएको थियो, न डाटा केबल बिग्रियो हो कि है, अब थाहा नै छैन। अब एकचोटि पसल जान्छु, अनि त्यहाँबाट चाहिँ कहाँ जान्छु के गर्छु हेर्दै बस्नु होला आजको दिन है। त हामी ठ्याक्क आयो, हाम्रो भाइ चाहिँ यहीँको साउजी हो है। अब टक्क लाएर यहाँ आयो, बत्ती गइरहेको थियो, बत्ती नै आयो, ट्याक्क लाएर बनाउन आयो है। अनि के के छ त भाइ हाम्रो पसलमा चाहिँ?
यहाँ हाम्रो पसलमा मोबाइल, चस्मा, घडी, ग्लास, कभर, मोबाइल रिपेयर सबै छ दाइ। के चाहियो होला?
ल सबै छ है। ल अनि कभर सभर सबै छ। अनि मेरो भ्लग हेरेर आउनेलाई के डिस्काउन्ट सिस्काउन्ट के कसो?
दाइको भ्लग हेरेर आउनेलाई 10% डिस्काउन्ट
ल 10% डिस्काउन्ट छ अरे। यहाँ फेरि अरूको कुरा चाहिँ यहाँ सेकेन्ड ह्यान्ड फोनहरू पनि छ है, आइफोनदेखि लिएर सबै छ, चस्माहरू पनि छ, घडी सडी देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब फोनको कभरहरू पनि देख्न सक्नुहुन्छ। अनि यो लोकेसन चाहिँ यहाँ ठ्याक्क सानलादी 0 किलोमा छ है, यो ठ्याक्क यही छ। ल आएर चेक गरिदिनु होला। अहिले साथीहरू, अहिले चाहिँ ट्याक्क लाएर घरमा आइसक्यो है। त्यही डाटा केबल एउटा चाहिँ बिग्रिएको रहेछ, अनि भाइले चाहिँ फर्स्ट त्यो डकै बिग्रियो भनेर सोचिरहेको रहेछ, अनि उता लान्छु बनाउनु भनेर भन्दै थियो। भाइ डक नबिग्रिया नि हुनसक्छ, एकचोटि अर्को केबल राखेर हेरौँ, मसँग फेरि टाइप सी त आइफोनमा छैन कि। अनि त्यही भाइलाई भने, अनि अर्को डाटा केबल राख्ने बेला फेरि चलिदिरहेको कि, बिग्रिनु चाहिँ डाटा केबल मात्रै बिग्रिएको रहेछ है। त्यही हो, डाटा केबल पनि राम्रै लिएर गएको थिएँ, चार्जिङ प्लस डाटा केबल त्यो छुट्टा छुट्टै किने हो कि मैले, फेरि डक र केबल, अनि जे होस् त्यसमा नि वारेन्टी दियो, जे होस् भाइले चेन्ज गरिदियो है। तपाईँहरू पनि गएर भिजिट गर्न सक्नुहुन्छ, एकचोटि गएर हेरिदिनु होला, अफ छ। त्यही हो, जहाँ जहाँ जान्छु म त्यहाँ अफरै अफर हुन्छ कि, गएर फुल भ्लग चाहिँ हेरिदिनु होला, कहाँ कहाँ अफर छ, के के अफर छ है त्यसको लागि चाहिँ। अनि त्यही हो, स्क्रिनसट एउटा लग्नु होला, मजाले अफर पाउनु सक्नुहुन्छ तपाईँहरूले। त्यही हो, अब हिजो अस्तिको त्यो रिल्सहरू पनि अलि राख्नु पऱ्यो नि होइन, रिल्स पेल्नु पऱ्यो, अनि त्यसपछि चाहिँ बाहिर जान्छु होला है साथीहरू। त्यही हो, भ्लगलाई यसो माया गरिदिनु होला। ल है त साथीहरू, आजको मेरो भ्लगमा चाहिँ गेस्ट हाम्रो भाइ है
नमस्कार सबैजनालाई दाइको भ्लग।
जेम्स श्रेष्ठ है। अब हाम्रो चाहिँ पहिलादेखि नै प्लान थियो हाम्रो साखुको सबै भाइहरूलाई बोलाएर टक्क लाएर बसेर जे होस् सँगै अगाडि बढ्ने हो भन्ने चाहिँ मेरो सोच हो कि मेरो चाहिँ खुट्टा तान्ने बानी छैन। अनि हाम्रो चाहिँ आज कसरी भेट भयो भन्दाखेरि चाहिँ भाइकोमा चाहिँ हिजो अलिकति युट्युबमा प्रब्लम आएर भाइ एकदम यस्तो तनावमा थियो कि होइन, राति मेसेज गरेर ल्यायो।
त्यही पनि त 1 बजी
त्यही हो, राति ठ्याक्क म नि सुत्न लागिरहेको थिएँ। अनि भाइले दादा यसो यसो भयो भन्यो, अनि म एकछिन बिजी थिएँ कलमै। अनि त्यसपछि भाइले ल एकछिनमा कल गर्छु भनेर जे होस् हामी दुईजना मिलेर 2:30 बजीसम्म बसेर चाहिँ जे होस् प्रब्लम सल्भ गऱ्यौँ है।
अँ
अनि त्यही हो, भाइलाई चाहिँ अलि युट्युबको कम्युनिटी गाइडलाइन्स अलिकति थाहा नभएर चाहिँ त्यस्तो हुनु पुग्यो है। अब त्यही हो, भाइ चाहिँ फेरि एकदम मेहनत है, हाम्रो साखुको सबसे अगाडि र सबसे सानो भ्लगर है। एकदम खुसी लाग्छ भाइलाई चाहिँ यसो साथ सपोर्ट गरिदिनु होला, उसकोमा चाहिँ वाचर अलिकति पुगेको छैन। अनि त्यही हो, गएर एकचोटि चेकआउट हानिदिनु होला। जेम्स श्रेष्ठ छ, म ठ्याक्क कोल्याबमा पनि राखिदिन्छु, ठ्याक्क मुनि पनि देख्नुहुन्छ।
हजुर
यसो सब्सक्राइब अनि यसो भ्युजहरू पनि हेरिदिनु होला, अनि कस्तो लाग्छ यसो होइन, लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला।
कमेन्ट।
अनि आज चाहिँ म भाइको चाहिँ त्यो यसो सोध्छु है, आज चाहिँ हामी बर्जोगिनीमा आइरहेको छौँ है, यो साखु भ्यू हेर्ने ठाउँमा धक्क लाएर। अब भाइको म पोडकास्ट, हाम्रो जोटकास्ट है, जोटकास्ट होइन, त्यही हो।
म एउटा कुरा भन्छु दाइ, मलाई सबसे खुसी के लाग्यो भन्दाखेरि होइन, अब अरू मान्छेले त अब तपाईँलाई 1 बजी कल गर्यो नि त होइन, 1 बजी कल गर्दा त अब कि त इग्नोर हान्छ मान्छेले, कि त अब भोलि गरिदिन्छु भाइ, भोलि बिहान गरिदिन्छु भने।
भन न।
अब तपाईँले त्यत्रो बेलुकासम्म पनि 1.5 घन्टा टाइम दिनुभएकोमा चाहिँ धेरै खुसी लागिरहेको छ दाइ।
होइन, त्यो आफूले जानेको बुझेको गर्नुपर्छ भाइ यार। तिम्रो ठाउँमा म अरू भइदियो भने म अरूलाई पनि त्यस्तै भन्थेँ कि होइन। मलाई किनकि सकेसम्म सँगै अगाडि बढौँ कि सके राम्रो गरौँ, त्यही हो मेरो भनाइ चाहिँ है। किनकि गर्छु भन्नेलाई साथ सपोर्ट दियो भने चाहिँ गर्न सकिन्छ कि। मलाई लागेको कुरा चाहिँ त्यही हो। अब भाइलाई चाहिँ अलिअलि जे होस् हामी यही युट्युबको बारेमा अलिअलि नलेज दिन्छौँ। हुन त म नि अब प्रोफेसनल होइन, म नि लर्निङै हो कि, भर्खरै सिक्दै आएको, भाइभन्दा धेरै पछाडि भ्लग सुरु गरेको थिएँ।
बुझाइदिनुहुन्छ।
अनि त्यही हो, आफूले जाने बुझेको कुरा चाहिँ सेयर गरिन्छ है। अब मिस्टेक भएको कुरा भाइ यस्तो हो भनेर चाहिँ भनिन्छ। अनि त्यही हो, हामी चाहिँ सबैको कोल्याब चाँडै नै आउँदैछ है। साखुको हाम्रो भ्लगरहरू लगभग लगभग कति 8-9 जना कतिजना हुन्छ होला सायद, हामी सबैजना आउँछौँ। केही गर्नुपर्छ है अब डिजिटल प्लेटफर्ममा। अब सकेसम्म यहीँ राम्रो भयो भने त बाहिर जाँदैन होला सायद होइन।
दाइ खोजिरहेको छौँ।
त्यही अब राम्रो भएन भने त अभियसली अब बाहिरै जानुपर्ने हुन्छ, अर्को केही ऊ पनि छैन कि हाम्रो होपै छैन भनौँ न होइन।
दाइ
अनि त्यही हो। अनि भाइको भ्लगको लाइफ चाहिँ कसरी सुरु भयो ल? यो चाहिँ अब ट्याक्क लाएर हाम्रो स्टोरी होइन, त्यो कहाँबाट सुरु भएको थियो होइन, यसो बुझौँ।
हजुर,
किन भन्दाखेरि भाइले एकदम सानो कति वर्षदेखि गरे के म सब सोध्छु, त्यही हेर्दै बस्नु होला है त। ल अब भाइको भ्लगिङ लाइफ कसरी सुरुवात भयो?
मैले चाहिँ ठ्याक्क माघ मेलामा सेल्फी स्टिक किनेको थिएँ 150को होइन दाइ। अनि त्यो मनिर के सालादीमा अब फोटो खिच्दै गएको थिएँ क्या, अनि मैले ऱ्यान्डम मान्छे भेटेँ कि होइन, भ्लगर हो क्या, भ्लगर हो क्या, भ्लगर हो क्या, हामीलाई पनि देखाउन यस्तो यस्तो गर्न थालेँ क्या होइन। मैले पनि अब देखाइदिएँ। अनि यसो गरेँ, त्यसपछि त्यो बेला त भ्लग गरेको थिएन, केही पनि गरेको थिएन, देखाइदिएँ यस्तो मात्रै गरेको थिएँ।
त्यतिखेर भिडियो खिचिरहेको थियो कि फोटो कि?
मान्छे चाहिँ टाढै थियो होइन दाइ, मैले देखाइदिएँ जस्तो मात्रै गरेको थिएँ। अनि पछि घर सोच्दाखेरि चाहिँ यसो भ्लग गर्नुपर्छ क्या हो जस्तो भयो दाइ होइन। त्यसपछि मैले भ्लग गर्नु थालेको त्यसै कारणले गर्दाखेरि हो।
सही सही हो। अनि त्यसपछि कति वर्षमा गरेको थियो तिमीले भ्लग चाहिँ?
मैले 16 वर्ष भनेको 11 वर्षतिर गरेको थिएँ दाइ,
11 वर्ष भनेको 5 वर्ष भयो अहिले होइन?
5 वर्ष अगाडि गरेको थिएँ दाइ।
हो, धेरै अगाडि गरे यार भाइले। साखुको लगभग लगभग फर्स्टमै होला होइन तिमी साखुको भ्लगर त?
यस्तो के अरे न्युज च्यानल गर्नेहरू चाहिँ धेरै नै थियो, तर भ्लग चाहिँ गरेको थिएँ दाइ।
होइन, भ्लग र न्युजको त फरकै हुन्छ नि होइन, हाम्रो एकदम फरकै छ कि।
हो नि दाइ।
अब न्युजवालाहरू न्युज राख्छ, अब हामीले एक्सप्लोर गर्नेदेखि लिएर अब सबै गर्छौँ, न्युजवालाको काम पनि गर्छौँ हामी होइन। उनीहरूको त न्युज मात्र भयो, हामीले चाहिँ सबै गर्छौँ नि। अनि अहिले कस्तो हुँदैछ त भाइको जोड्नी?
जर्नी गाह्रो हुँदैछ दाइले बिचमा सपोर्ट दिइरहनु भएको छ होइन। त्यही हिजो एक्कासी मैले चाहिँ त्यो कस्तो थाहा पाएँ भन्दाखेरि दाइ अहिलेसम्म थाहा थिएन थिएँ, मैले त्यो फेसबुकमा सेयर गर्ने काम गरेको थिएँ नि त, त्यसो गर्नु हुँदैन भनेर दाइले पनि बुझाइदिनु भयो होइन। मैले फेसबुकमा ठ्याक्क सेयर गरेको थिएँ, अनि त्यसमा चाहिँ देखाइदिएर क्या दाइ, त्यो मैले वार्निङ देखाएछ, झन् मैले टाइमर भन्ने क्या दाइ, टाइमर भएको झन् बिजोग हुन्थ्यो दाइ त्यत्रो भिडियो, झन् अहिले वार्निङ आएछ, 90 दिनलाई सस्पेन्ड भयो दाइ। दाइले बुझाइदिनु भयो हिजो हामी डेन्जर कल गरेर बस्ने है दाइ टेन्सनमा।
एकदमै एकदमै ढिला भयो यार हिजो चाहिँ, त्यही हो। अनि त्यही हो, अब जस गल्तीबाटै सिकिने हो सबै कुरा चाहिँ होइन, मेन कुरो भने त्यही त हो नि, सबैले गल्तीबाटै सिक्ने हो, सबैले जाने बुझ्या नि हुँदैनन्।
उम्, अँ,
अब कुरो चाहिँ त्यस्तै हो। अनि फ्युचरमा के गर्ने प्लान छ? अब भ्लगिङै गर्ने प्लान छ कि विदेश जाने प्लान छ कि अब होइन केही काम गर्ने प्लान छ कि? अब मेरो सजेसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तिमी जे काम गरे पनि भ्लग गर्न नछोड। मेरो सजेस्ट के यो चाहिँ सबैको लागि हो है।
उम्,
यो चाहिँ डिजिटल लाइफमा एकचोटि छिरिसकेपछि गरेपछि चाहिँ गरे गरे गऱ्यो भने चाहिँ बेटर हुन्छ, अब पछिसम्मलाई राम्रो हुन्छ भन्ने चाहिँ कुरा हो है। किनकि रुख बन तरकारी नबन भनेर मलाई चाहिँ सौरभ दाइले यो ज्ञान दिएर चाहिँ म अगाडि बढिरहेको है। तर म नि यस्तो भ्लग स्लग चाहिँ गर्ने मनै थिएन, अनि सौरभ दाइले भन्नुभयो। अनि हाम्रो एउटा भाइले गर्दा खासमा यो डिजिटल प्लेटफर्ममा छिरेको म मेरो पनि भन्छु है। हाम्रो एउटा भाइ थियो, भाइले अब ठ्याक्क अब भनौँ न मेरो जिन्दगीमा एउटा घटना घट्यो।
भन्नु
अनि त्यसपछि चाहिँ भाइले दाइ यस्तो गर्नु हुँदैन, अब फोटोसोटो खिच्नु, अब यस्तो तपाईँको काम ठिक छैन, अब फोटोसोटो खिच्नु, आनन्दले बिचमा बसौँ भनेर भाइसँग हिँडेँ। अनि भाइले अनि अलिअलि सिकायो। अनि त्यसपछि अलिकति मलाई इन्ट्रेस्ट भयो भनौँ न क्यामेरा सम्बन्धी चाहिँ। अनि त्यसपछि मलाई एक्स्ट्रा नलेज लिन मन लाग्यो। अनि त्यो नलेज लिने बेलामा म यताउता क्लास गएँ, अनि सबै ठाउँमा धाएँ कि म चाहिँ क्यामराम्यान बन्नु अगाडि चाहिँ म लाइटम्यान यताउता म के के मात्र गरेर कि होइन, जस एकदम धेरै दुःख गरेँ।
अँ,
अनि त्यसपछि ठ्याक्क हाम्रो सौरभ भद्रा दाई भेटेँ है। अनि सौरभ भद्रा दाईलाई चाहिँ मैले क्यामेराबाट फोटो खिचेको थिएँ कि, त्यो फोटो मन परेर चाहिँ अनि दाइले ओ भाइ तिमीले गर्न सक्छौ, राम्रो गर्छौ भनेर। अनि हाम्रो फर्स्ट भेट भयो। सेकेन्ड भेटमा त दाइले मलाई अब दाइको अब ल भाइ तिमीले गर्न सक्छौ भनेर भिडियोको काम दिइराख्नु भएको थियो कि होइन।
अँ,
अनि त्यो हाम्रो प्रोजेक्ट चाहिँ सक्सेस भएन, खट्न चाहिँ वाइल खट्यायो।
उम्,
अब त्यो खट्या स्वरूपमा सौरभ दाइले मलाई क्यामेरा पनि दिनुभएको छ है, तातेर कुरा नि गर्नु हुँदैन, क्यामेराहरू पनि गिफ्ट दिनुभएको छ।
अँ,
अनि त्यो प्रोजेक्ट नभयो भने ल भाइ तिमी गर्न सक्छौ, you can do it भनेर चाहिँ। अनि जे होस् आज फोटो चाहिँ बबाले गर्छु, भिडियो पनि अब बबाल हान्ने सोचमा चाहिँ हिँडिरहेको छु कि म गर्न सक्छु भनेर चाहिँ गऱ्यो भने चाहिँ गर्न सकिन्छ है हरेक कुरामा।
उम्,
अनि त्यही हो। अनि मलाई साथ दिँदा दिँदा मेरो दाइले पनि ल तँलाई के चाहियो ला भनेर जे होस् फ्यामिलीबाट नि साथ सपोर्ट भयो भने चाहिँ होइन म यस्तो एक्स्ट्रा भएर निस्किन्छु भन्ने सोचले चाहिँ जस एक्स्ट्रा एक्स्ट्रा भएर निस्किरहेको छु।
उम्, सपोर्ट।
जस गर्ने कोसिसमा छु, अझ पनि बवाल बवालले गर्ने सोच छ है मेरो। त्यही हो। अब धन्यवाद अब हाम्रो सौरभ दाइ र मेरो फ्यामिलीलाई, किनकि परिवार र अब आफूलाई साथ दिने मान्छे बिना चाहिँ केही गर्न सकिन्न।
अँ,
अनि त्यही हो। अनि त्यहाँबाट चाहिँ मेरो पनि भ्लगिङ लाइफ चाहिँ सुरु भएको थियो कि। अब हुन त मेरो अगाडि पनि गरेको थिएँ, त्यो छ्याकचुक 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 गरेर मैले छोडिदिएको थिएँ। अनि सौरभ दाइले भनेर फेरि रि गरेर अनि जस नेक्स्ट लेभलमा है बवाल पारामा आइरहेछौँ हामी। अनि त्यही हो, म चाहिँ जे गरेर पनि आउँछु क्या, अब जे गरे नि हग्याएर माछालाई पाड्या मात्र आउँदैन, अरू सबै चिज आउँछ कि भ्लगमा होइन, किनकि गर्नुपर्छ।
अँ,
त्यही हो, आफ्नो ठाउँलाई नि प्रमोट नि गर्ने हो, एक्सप्लोर नि गर्ने हो, आफ्नो डेली भ्लग लाइफस्टाइल होइन।
उम्, उम्,
मान्छेहरूले त यसो सोधीखोजी गर्छ नि त।
उम्, अँ,
हामीले नेपालको लागि यो भोलि पर्सि अहिले केही नभयो भने यो 20 वर्ष 30 वर्ष पछिको हामीले बनाएको भिडियो चाहिँ ए हाम्रो साँखु यस्तो थियो है, अब हामी गएको फलानु ठाउँ यस्तो थियो है भन्ने हुन्छ कि मान्छेहरू नि हेर्छ।
अँ, हो त। अँ,
त्यही हो। अनि त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि अब भाइ पढ्दैछ, अब कतिमा पढ्छ अहिले?
11 मतलब भर्खर एससी दिएर बस्दै दाइ।
ए यसपालि एसई दियो होइन।
हजुर।
भन्नाले त भाइले त 6 क्लासमा अब भ्लगिङ हानेर रहेछ क्या। अब आफै सोच्नु होला, अब 6 क्लास भन्दाखेरि 5 वर्ष डिफ्रेन्टमा नि हाम्रो साँखु पनि धेरै फरक भइसक्यो कि होइन।
अँ, हो नि त।
त्यही त हो नि होइन। त्यही हो, अब यो हेर्न एकदम मजा पनि आउँछ कि पछि हेर्ने बेला। अब त्यही हो, अब जे होस् गर, you can do it भाइ होइन।
अँ, अँ,
अब हिजो सबक सिक्यो तिमीले, अब पछि त्यही गल्ती नदोहोऱ्याउ। अनि कोही कसै अब भ्लग हान्ने छ भने चाहिँ ठ्याक्क मैले भने जस्तो नै भन कि सजेस्ट गर, सकेको सहयोग गर्ने हो होइन। मैले चाहेको भए अरू भ्लगरसँग पनि म माथि आउनु सक्थेँ कि, मसँग अपर्च्युनिटी धेरै छ कि, मैले चिनजान पनि धेरै छ।
अँ,
अब दाइहरूले पनि ल यस्तो उस्तो म भेट्टाइन्छु, मैले अहिले चाहिँ नगरौँ, अहिले हाइलाइटमा आउँ, आफ्नै ब्रान्ड भएपछि अनि गर्नु मजा आउँछ कि।
अँ,
अहिले म अरूको नाम लिएर माथि आयो भने त्यो हाइप काम लाग्दैन कि, ए फलानासँग हिँडेर यस्तो यस्तो भयो, यस्तो यस्तो बढ्यो, त्योमा त्यो फकिङ त्यो अनेक त्यो कुरा आउँछ कि, त्यो कुरा काट्ने, त्यो कुरा गर्दै नगर्ने, आफ्नै दमले गर्ने हो भनेर चाहिँ म हिँडिरहेको छु।
उम्,
होप के हुन्छ कि भन्ने आश छ होइन। जे होस् पहिलाभन्दा बेटर नै भइरहेछ।
उम्,
एक वर्षमा वाच our पुऱ्याउनु पर्ने मेरो एक हप्तामा गइरहेको छ भने त्यो भनेको धेरै राम्रो हो है।
अँ,
अनि त्यही भएर भाइलाई नि यसो साथ सपोर्ट चाहिँ गरिदिनु होला है। ऊ भाइ भतिज हाम्रो होइन, एकदम जे होस् अलि यता आउनु तिमी, फ्रेमिङ पुगेन कि तिम्रोमा, भाइ भतिज हो होइन।
उता बसेर
साथ सपोर्ट चाहिँ गरिदिनु होला, गर्छु भन्नेलाई गरिदिनुपर्छ है। तपाईँहरूले अब मिस्टर बिस यताउता त्यो खैरे सैरे थोटी सोटी मा तिनीहरूको हेर्नुभन्दा नेपालीलाई हामीलाई 15-20 मिनट टाइम दिनु न दिनमा होइन। अब त्यही हो, अब भाइले त जहिले पनि राख्दैन कि, म चाहिँ अब डेली भ्लग भनेर राखिरहेको हुन्छ होइन, भाइले गरिरहेको हुन्छ, त्यो दुःखको अनुसार चाहिँ साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्छु है। त्यही हो, अब अरूलाई हेर्नुभन्दा हाम्रो नेपालीलाई नै राम्रो होस् होइन त।
सपोर्ट गरिदिउँ म।
त्यही हो, अब हाम्रो चाहिँ जोटकास भइरहेछ होइन, अब कुनै दिन हाम्रो खतरै जोटकास हुन्छ, त्यही हो। अनि हाम्रो बर्जैनीमा खाजा घर छ है, यो हाम्रो खाजा घरको नाम चाहिँ के पऱ्यो?
बजरङ्गी खाजा।
बर्जैनी खाजा घरै हो अरे। यहाँ चाहिँ चाउमिन चाहिँ मलाई बबाल लाएर अनि दाजुभाइ भेटघाट गर्ने प्रोग्राम थियो, अनि कहाँ जाने भन्दाखेरि चाहिँ यहीँ आउँ भन्ने कुरा भयो। देख्न सक्नुहुन्छ तपाईँहरूलाई। अब हामी पहिला एकछिन खान्छौँ अनि फेरि आउँछौँ, हेर्दै बस्नु किप वाचिङ है त गाइस। है त साथीहरू, हामी चाहिँ त्यहाँ लाएर खाजासाजा खाइयो है।
Short brake.
अब त्यही हो, अब हाम्रो चाहिँ खाँदा खाँदा अनेक प्लान पनि बनिसकेको छ, यो चाहिँ सरप्राइजमा आउँछ तपाईँहरूलाई होइन। अनि त्यही हो, अब भाइको के छ कस्तो छ विचार?
विचार भ्लग गर्ने सोच छ दाइ, भ्लगबाटै राम्रो बनाऊँ भन्ने सोच थियो।
होइन, काम गरे पनि भ्लग चाहिँ गर,
काम गर्दै भ्लग गर्ने सोच थियो।
फेरि भ्लग मात्र बनाएर नि हुँदैन कि फेरि होइन, भ्लग मात्र बनाएर पनि काम छैन कि खतरा भ्लगर हुनु पऱ्यो होइन। भ्लग गर्दै आफ्नो साइड बिजनेसहरू पनि गर्नुपर्छ, भ्लगले मात्र खान पुग्दैन।
भ्लग गर्ने
जस्तै मेरो फेसबुकबाट डलर आउँछ तर खासै सोचे जस्तो पैसा चाहिँ नआउने रहेछ कि। अब त्यो साला महिनामा त्यो 2-4 डलर कमाएर के काम होइन, हो कि होइन?
होइन दाइ।
बरु दिनमा 5-10 डलर आयो भने ल ठिक छ भन्ने हिसाब हुन्छ, त्यो राम्रै हो होइन। त्यही भएर चाहिँ यही मात्र भन्दा पनि हिँड्नु हुँदैन, एउटा काम गर्दै अब जस भ्लगतिर हिँड्यो भने चाहिँ दामी हुन्छ। नभए म भ्लगरै बन्छु भनेर घोरपिट गऱ्यो भने चाहिँ फेरि हुन चाहिँ हुन्छ है फेरि, किनकि यो भनेको लगानी जस्तै हो कि। एकचोटि भिडियो पोस्ट गरिसकेपछि च्यानल नउड्नुलाई फेरि च्यानल उडेपछि त सबै सकिने गयो होइन। किनकि धेरैको ह्याक पनि हुन्छ कि, उड्ने भने मतलब अब तिम्रो जस्तो मात्र हुनु होइन कि, ह्याक पनि हुन्छ। अब जस्तै मिस्टर हिस्ट्रीको अनि अस्ति भर्खर डिमोन्टाइज भयो,
हो र?
खै के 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 त्यस्तो हुन्छ कि। अब हरेक प्रब्लमहरू आउँछ, प्रब्लम आयो भने प्रब्लम सल्भ चाहिँ हुन्छ, त्यही हो। अब प्रब्लममा भयो भने टेन्सन सेन्सन लिनुपर्ने नि यसमा कुरा चाहिँ छैन, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर हिँड्नुपर्छ साथीहरू, त्यही हो है। अब के भनौँ, अब हामी निस्किनुपर्छ कि के गर्ने त? अब सबै अहिले भन्यो भने फेरि हाम्रो
त्यो पछिको प्लान फेरि खतरा आउँछ, ब्याङ्गर आउँछ।
किन भन्दाखेरि पछिको लागि पनि चाहियो नि त, सबै अहिले भनेर नि हुँदैन। अब जे होस् मैले भाइको भ्लगिङको सुरुवात चाहिँ कसरी भयो के हो होइन, सबसे सानो सबसे पुरानो मलाई जहाँसम्म लाग्छ कि भाइले भ्लग गरेर देखेर चाहिँ जे होस् खुसी लाग्छ, जे साथ सपोर्ट गर्नु होला है। मेरो च्यानलबाट हेर्नु भएको छ भने जेम्स श्रेष्ठ है, गएर यसो चेकआउट हानिदिनु होला। युट्युबमा नि जे होस् कोल्याबमा हुन्छ, एकचोटि गएर यसो हेरिदिनु होला, भाइको लागि माया गरिदिनु होला भन्न चाहन्छु है। किनकि
दाइकोबाट थोरै आए पनि मेरोबाट पनि थोरै गइदिउँ दाइकोमा होइन।
जे होस् एकले अर्कालाई हेल्प गऱ्यो भने चाहिँ राम्रो हुन्छ कि है। त्यही हो, मिस्टर बिस यताउता मैले अघि पनि भने तपाईँहरूलाई दायाँ बायाँ हेर्नुभन्दा चाहिँ नेपालीलाई नै हेरौँ, नेपालीलाई नै माया गरौँ है। त्यही हो, अब यति भन्दै अब हामी चाहिँ आज छुट्छौँ। अब हामी फेरि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्न होला, किप वाचिङ है त Guys.
सोच्छौँ त्यही होला गाइस, ल सी you.
हाम्रो यहाँ भाइहरूले चाहिँ ऊ ए दुईटा यो के हो यो? ओ नगरपालिकाबाट ल हाम्रो साखमा लिएर आयो यिनीहरूले। अब ट्याक्स तिर यहाँ दाइ ल यिनीहरूले चाहिँ ल बधाई छ है भाइ हो तिमीहरूलाई। ओइ ओइ त्यो खै यो नि देखा न, खै यो चाहिँ के त किप्पर के म्यान अफ the match हो कि के हो? Best player. ल ल ल ठिक छ ठिक छ ठिक छ, ल ल। हामी चाहिँ अहिले टक्क लाएर रोल खान आउँदैछौँ है। यो चाहिँ हाम्रो ब्रो चियाघर, अनि यहाँको स्पेसल चाहिँ मसला कोक, हामी चाहिँ त्यो ट्राई गर्दैछौँ। यो चाहिँ त्यही हो, चाखिसकेको चिज हो है। अब मसला कोक चाहिँ कस्तो हुँदो रहेछ, लाइफमा फर्स्ट टाइम खान लागेको होइन, त्यही हो। अब मसला कोकमा भेटौँला। ल है त साथीहरू, यो चाहिँ हाम्रो मसला कोक होइन, कस्तो चल्छ यो टेस्ट? मिठो छ? ल ल चियर्स है त, ल चियर्स। अब हामी चाहिँ बियर सियर खाँदैनौँ है, सुध्रिसक्यो। यो चाहिँ देख्न सक्नुहुन्छ आइस आइस के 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 मसला ससला के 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 रहेछ।
Not bad, ठिकै मात्र लाग्यो मलाई त यार यो। तिमीलाई कस्तो लाग्यो? त्यही हो, मलाई चाहिँ यो तर लेमन वाटर चाहिँ ठिक लाग्यो। यो ग्यास सबै उड्यो जस्तो बिरेनुन सिरेनुन के राखेर है। त्यही हो ल, तर दामी छ, आएर एकचोटि चेक चाहिँ गरिदिनु होला है गाइस।